के भयो? आम्मामा।
के भयो भाइ?
एकछिन ओर्लिनु त। त्यो ड्याङ्गै ठोक्यो हो क्या?
ठोक्यो कि
अच्छा, कहाँ फसेछ क्या फेरि? राजबारी यहाँनिर बिचमा पहिरो गएको, पहिरो गइरहेछ ल, खेतै पहिरो गएछ यहाँ। गुड मर्निङ सबैजनालाई, hope you guys are fine है। अनि एक देखिरहनु भयो होला कहाँ जान लाग्यो भनेर होइन। अब म पाँचथर जान लाग्छु। सो अहिले बिहानको 8:30 जति भयो है। अनि चिसो चिसो मौसम छ, आज दामी मौसम छ यता। अनि त्यस्तो खासै घाम पनि छैन, पानी परिरहेको पनि छैन, ठिक्कको मौसम छ जे होस्। अनि म धरान हुँदै पाँचथर जान्छु। पाँचथर गएर 2-4 दिन त्यहाँ बस्यो भने अब म सकेसम्म ताप्लेजुङ जाने प्रयास पनि गर्छु। सो तपाईँहरूले हेरेर माया गरिदिनु होला, हेरेर इन्जोय गर्नु होला है त। त्यसै त मलाई ढिला भइरहेछ, उतै अब बाटोमै भेटौँला है सबैजनालाई। सो हे गाइज, अनि हामी चाहिँ अहिले घरबाट निस्किसकेको छु होइन। अनि जुन यो मेन हाइवे रोडमा आइसकेको छ अहिले चाहिँ। अनि अब सिधै अब हामी चाहिँ यहाँबाट इटरी हुँदै, इटरी हुँदैबाट धरान जान्छौँ। अहिले हामी फाइनली यहाँ इटरी चोकमा आइसकेको छ होइन। अनि यो चाहिँ यतापट्टि विराटनगर जाने भयो, सिधा गयो झापा। अब हामीलाई लेफ्ट जानुपर्ने हुन्छ धरानपट्टि। सो हामी लेफ्ट जाँदैछौँ। यहाँबाट हाम्रो यात्रा सुरु भयो। अब यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ। यहाँ अगाडि काकाहरू हुनुहुन्छ सफारीमा। सो हामी चाहिँ पछि पछि जाँदैछौँ उहाँहरूको पछि पछि। सो गाइज, अब अलिकति पर पुगेपछि हामी धरानतिर पुगेर एटिएममा छिर्नुपर्ने छ मलाई। सो एटिएम जान्छौँ अनि धरान पुगेर अनि तेल पनि हाल्नुपर्ने छ यहाँ। फुल ट्याङ्की हालेर धरानमै फुल ट्याङ्की हालौँला, धरानमै एटिएम निकालौँला। अनि त्यहाँबाट अनि सिधै हामी भेडेटार हुँदै अनि त्यसपछि हाम्रो यात्रा पाँचथरको हुन्छ है त गाइज। अब अलिकति पर पुगेर भेटौँला। सो यो चाहिँ धरान उता पाँचथर जाने गाडी भइहाल्यो होइन। अनि बिस्तारै जाने हो यहाँबाट। यहाँबाट धरान हुँदै भेडेटार हुँदै होइन। अनि बिस्तारै ओह्रालो झर्ने अरे। म चाहिँ अहिलेसम्म नि गएको छैन। सो म चाहिँ अब यो गाडीभन्दा अगाडि पनि जान सक्छु होइन, यो गाडीभन्दा पछाडि पनि जान सक्छु। त्यो थाहा नै छैन मलाई पनि। अहिले चाहिँ म चाहिँ यहाँ धरानमा तेल हाल्न लागेको छु। यहाँ धरानतिर चाहिँ सुड्डीहरूले पनि यसरी बाइक चलाउँदो रहेछ है। ल बुढी बुढी मान्छेहरूले पनि पुरै बाइक चलाउँछ है। 2000 हाल्नु पर्ला जस्तो। पुरै डन जस्तो त फेरि हेर्दाखेरि पनि होइन। तर 2000को हालौँ न। ल धन्यवाद। ल सो मैले चाहिँ फुल ट्याङ्की गरेर जान लाग्छु यहाँबाट। हेरौँ अब कहाँसम्म पुग्दो रहेछ फुल ट्याङ्की गर्दाखेरि। मैले त सोचेको थिएँ 3000 जतिको चाहिँ फुल ट्याङ्की जान्छु होला भनेर, तर 3000 गएन। सो गाइज, अब हामी चाहिँ लाग्न लाग्छौँ यहाँबाट धरानबाट। अब एटिएम जानुपर्ने छ मलाई। त्यो नयाँ ठाउँमा होइन, डुल्नु नै गाह्रो होइन। अनि एक त ठाउँ पनि चिन्दैन नि त। अनि यो चाहिँ धरानको यो भानुचोक कि के भन्छ त्यसको बस स्टप हो। ओ कान्छी,
मेरो भाइ पनि आउनु भयो।
कतिखेर जाने हो खै? ए
अब जान्छ यो गाडी, 5 मिनट मात्रै हो।
5 मिनट हो? म त नयाँ ठाउँ भएर कता कता डुल्यो डुल्यो भने यहाँ बाइक नै राख्ने ठाउँ नभएर।
20 रुपियाँ होइन, 30 रुपियाँ म्याम।
मैले चाहिँ एटिएमबाट पैसा निकालेर पनि अब म चाहिँ भेडेटारपट्टि लाग्दैछु। यो भानुभक्त आचार्य है, यो भानुभक्त चोक भन्छ नि धरानको। अनि भानुभक्त देख्न सक्नुहुन्छ। सो हामी सिधा जान्छौँ अब भेडेटारपट्टि। सिधा गयो भने भेडेटार पुग्दो रहेछ यहाँबाट। भेडेटार हुँदै अनि त्यसपछि हामी भेडेटारको ओह्रालो हुँदै पाँचथर लाग्छौँ। लगभग हामी धरान छोडेर त्यस्तै 500 मिटर जति माथि पुगेपछि चाहिँ पाँचथरको बाटो जाने बाटो रहेछ यो होइन। यहाँबाट चाहिँ धरान देखिन्छ, दामी ठाउँ है, त्यो धरान हो होइन। यो धरान सहरलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अहिले धरानको माथिपट्टि डाँडामा आएर होइन एकछिन बसिरहेको छु। इटरी भइहाल्यो होइन, अनि उतातिर उता गयो भने झापा भइहाल्यो।
जुन यो धरान यति मात्र एरिया छ नि जुन कस्तो निलो देखिरहेको छ क्या पुरै यहाँबाट चाहिँ। अब धरानमा चाहिँ यस्तै हुँदो रहेछ कि यहाँ चाहिँ सबै छाना मास्तिर, घरको छाना मास्तिर सबै निलो न निलो टिनको जस्ताहरू, त्यो जस्ताहरू निलो न निलो जस्ताहरू छ क्या, एकदम दामी देखिरहेको छ नि त यहाँबाट। सो अब हाम्रो यहाँ यात्रा चाहिँ यहाँबाट मास्तिर जान्छौँ। अब अलिअलि चिसो भइरहेछ यहाँबाट, बिहानको त्यस्तै अहिले 10 बजिरहेछ। अनि सो गाइज अब हाम्रो यात्रा यहाँबाट सुरु भयो। अब हामीलाई चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो डाँडा छ नि जुन अगाडिको, त्यो डाँडा कटेर पारिबाट जानुपर्ने हुन्छ है। दामी दामी घरहरू जे सुन्दैछ, गाडी त्यहाँ माथि पुगिसकेको छ अघि हामीले त्यो धरानमा भेटेको गाडीहरू। सो हामी चाहिँ गाडीको पछि पछि जाँदैछौँ है। अब भेट्न लागेको छ हामीले पनि, धेरै त लाग्दैन र टाढै रहेछ। के भयो त गाडी जलेको?
हो चलेको है कसरी ग्यास
कसरी जलेको त गाडी? हो ल पानी पर्ला त बुवा यता त अहिले त। हजुर
अब कति झर्छ एकछिनमा।
हो ल, यहाँ हाम्रो माथिबाट धरानभन्दा अलि माथि डाँडा आइसकेपछि पुरै आकाश माथि आएको जस्तै भइरहेको छ त नि होइन।
हो एकछिनमा हो।
टर्निङ चाहिँ लास्टै टर्निङ, धेरै नै टर्निङ रहेछ नि यहाँ। यो पाहाड हो, पाहाडभन्दा माथिपट्टि हामी छौँ अहिले। अनि यहाँ चाहिँ मान्छेहरू फोटो खिच्ने भनेर बाइकहरू ओर्लेर गइरहेको छ, कस्तो दामी देखिरहेको यहाँबाट चाहिँ, चिसो भइरहेको छ यहाँबाट है। यो हो नि त साइकल यहाँ यस्तो आएर माथितिर गएर होइन। धनकुटा 36 किलोमिटर, स्वागतम, welcome to Bhedetar. ल सो हामी चाहिँ अहिले यहाँ भेडेटारमा पुगिसकेको छु। यो चाहिँ भेडेटार चोक रहेछ। यो भेडेटार होइन बुवा, यो भेडेटार है यो। भेडेटारमा आइसकेको छ हामी चाहिँ अहिले यहाँ। यो चाहिँ भेडेटार भइहाल्यो। अब यहाँबाट हामीलाई कता जानुपर्ने अब?
हाम्रो तल्लो है, माथिल्लो होइन, तल्लो तल्लो यता यता।
यता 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 तलतिर है। सो हामी भेडेटारबाट यहाँबाट चोकबाट तलतिर लाग्दैछौँ। यहाँतिर पनि चेकिङ पनि हुँदो रहेछ। बाइकलाई चाहिँ खासै नहुँदो रहेछ क्यारे, गाडीहरूको चाहिँ अब के कर सर तिर्नुपर्ने के के। फेरि यतापट्टि यस्तो चिसो भइरहेछ होइन, अनि यतापट्टि चाहिँ अब पुरै घाम लागिरहेछ उता पल्लो डाँडामा चाहिँ। यहाँ पुरै देख्न सक्नुहुन्छ होइन बादल होइन, आकाश पुरै माथि आइरहेछ है, बादलहरू पनि पुरै माथितिर आइरहेछ कि। सो हामी ओह्रालो लागिसकेको छौँ। ओह्रालो ओह्रालो छ अब दामी देख्ने छ डाँडाको। यता जानुपर्ने होइन हामी?
होइन नि, हामी त उता उता अब तम्ब्रे तम्बु
ए उतै उतै हो हामी। ए यो कस्तो दामी देखिरहेको यहाँबाट डाँडाहरू क्या।
तम्ब्रे तम्बु
अब कहिले नआएको मान्छेलाई होइन अब यस्तो डाँडा साँडा हेर्दा पनि रमाइलो हुँदो रहेछ है बुवा। सो अहिले चाहिँ यहाँ मूलघाट भन्ने ठाउँमा आइपुग्यो होइन। अब यहाँ मूलघाटमा अब खाना खान्छौँ, नास्ता सास्ता गर्छौँ। दिउँसोको 12 बजिसकेको छ। सो यहाँबाट अनि हामी मास्तिर लाग्छौँ पाहाडतिर। अब यहाँ खानासाना खाएर जान्छौँ एकछिनमा। यो चाहिँ खाना खाने ठाउँ रहेछ यहाँनिर। सो सबैजना प्रायः जस्तो मान्छेहरू पनि यहीँ आएर खानासाना खाएर होइन, अनि सबैजना मास्तिर जाँदो रहेछ। सो अब चाहिँ म चाहिँ खाना खान लाग्छु, एकछिन नास्ता खान लाग्छु। अब नास्ता गरेर जानु पऱ्यो नि त, मास्टर त छैन पनि होला, त्यही भएर यहाँ चाहिँ अहिले नास्ता गरेर जान लाग्छु म। यो हो मूलघाट। सो गाइज खानासाना खाएर अब हामी निस्किन लाग्छौँ। यहाँ गाडी पनि आइसकेको छ। गाडी कुर्दा कुर्दा होइन मूलघाटबाट निस्किन लाग्छ। ल गाइज अब हामी फेरि अब पाहाडतिरको तर्फ लाग्छौँ। अब हामी सिधै घर जान्छौँ यहाँबाट। सो यो चाहिँ पाँच थरको बाटो हो होइन। अनि यहाँबाट अब तेर्सै तेर्सो लाग्नुपर्छ हामी चाहिँ
टाढाको मात्रै अब अहिले आउँदैछ।
पाथीभारातिरको नि। अलि अप्ठ्यारो अप्ठ्यारो
होइन, अब त सक्यो।
ए ए
अब बस्तीले गए पनि गएर घरै गयो भने आफूले मिलिहाल्यो।
हजुर अँ अँ ऊ त्यो देखिरहनु भएको छ होइन, जुन त्यो अगाडिको ऊ त्यो अगाडिको छ नि, ए धनकुटा है त्यो,
यो धनकुटा हिले, त्यहाँ माथि माथि हिले बस्छ
ए धनकुटा हिल्यो ए यो है, ऊ त्यो टुप्पो पनि छ त्यहाँ सानो त्यो।
सबै
यसको पछाडि सबै धनकुटा हिले है, यो डाँडाको पछाडि चाहिँ धनकुटा हिले।
उँभो उँभो जानुपर्छ। डाँडा यो डाँडै डाँडा
हजुर हजुर। ए
यता लेकै लेक पर्छ
लेकै लेक पर्छ है। के भएछ त्यहाँ चाहिँ फेरि एक्सिडेन्ट भएछ क्या?
है।
हजुर ल ए एक्सिडेन्ट भएको।
आउनुभएको थियो?
यो नि स्कुटीमा नि यहाँबाट मलाई उछिन के अरे अरू पर हर्न लाउँदै हुन्थ्यो मलाई, अनि म त किन रहेछ भने हिँड्नु हिँड्नु भन्नु अनि यहाँ आएर पो
होइन लडेको नि।
एकछिन यता बस्नु न त, यता आउनु, यता बस्नु त, आउनु।
कहाँ सक्नुहुन्छ त दाजु?
हजुर सकिन्छ।
छे
ओहो गाडी आउँदैछ उताबाट।
उठ्नु त दाजु।
तेरिका यार, स्कुटीमा लाउनु भएको तपाईँ?
स्कुटीमा नि दाजु यहाँ यो दाइ अगाडि अगाडि हुनुहुन्छ कि, अनि दाजुले
यही स्कुटीमा नि हेर्न ड्याङ
ए हे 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 हे, ल त बिस्तारै बिस्तारै यता आउनु न।
यस्तो पुरै यत्तिकै हल्लाउँदै आउनुभयो क्या छिमेकी।
यहाँबाट यस्तो हल्लाउनु भयो त गर्रै चिप्ल्यो नि यहाँनिर,
छैन होला, अब धेरै ब्लिडिङ चाहिँ धेरै भइरहेछ।
यस्तो गरेर यस्तो के अरे उयो गर्दाखेरि पो अनि के लाउनु यहाँ पो थिएँ म पनि।
बस्नु बस्नु त बिस्तारै, पानी सानी पनि छैन है।
छैन नि पानी यहाँ कहीँ
गाडीमा आउँदैछ, गाडीमा पानी होला, बस्नु त।
के हो दाजु थेत्तेरिका
ओहो
त्यो चप्पल तान्दिनँ यता।
हस्पिटल चाहिँ लान पाए हुन्थ्यो, फेरि यहाँ एम्बुलेन्स पनि आउँदैन होला।
हस्पिटल पनि कहीँ छैन।
आउँदैन नि।
स्वाट्टै अगाडि गएर उछिनेर आउनु भयो, स्वाट्टै यस्तो कोल्ट्याउँदाखेरि पो सार्रै गयो त।
केही छैन बुवा, यसो लुगा सुगा यसो छेपिदिनु पनि।
छैन नि।
हजुर कि यही खोलिदिने हो?
बोल्दै
यही खोल्नु न त, यही खोलेर ब्लिडिङ भइरहेछ होइन अलिकति।
मलाई त्यहाँबाट उछिनेर आउनुभयो किन रोकेर कहाँ जानु खोला पनि ठुलो छ, स्कुटी लिएर सुन्नु पऱ्यो भने पर मलाई हर्न लाउँदै हुनुहुन्थ्यो।
यहाँतिर लुगा थियो जस्तो लागेको थियो। ओहो
त्यस्तो पारेको त गर्रे गयो नि गाडी यतातिर पर हेलमेट, ऊ पर पुग्यो हेलमेट।
को को एक्लै हो? नसुत्ने
त्यो त निस्किँदैन दाजु, काट्नुपर्छ गएर च्यात्र
बल्दै पो
यहाँ अगाडि घाउ छ,
होइन दाजुलाई म अघि नै लड्छ जस्तो त लागिरहेको थियो क्या।
वार्रै नि यस्तो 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 ढल्काउनु
तपाईँलाई फोन गर्नु
यो नि छ नि, यो पक्नु पक्नु,
भयो तपाईँले स्कुटी, यस्तो ढल्काउँछ गर्रै
ए बल ए न न न
अगाडि उस छ क्या, पक्नु घाउ छ यो च्यातिदिउँ। ल हो बिस्तारै।
ल च्यातिनु हुन्छ।
बिस्तारै लान्छु।
अब ब्लिडिङ धेरै भयो क्या,
हुँदैन यार, अब त प्रकाश कुदाउन गाडी कुदाउन, अर्कै छ।
मेरो अर्कै छ नि गाडी,
अर्को छ नि मेरोदेखि पछाडि छ नि अर्को।
हिजो यहीँ परतिर पनि एकजना यस्तै एक्सिडेन्ट परेर चाहिँ अर्को साथी थियो यहाँ पनि यस्तो भएछ यार।
सँगै आएको नि अगाडि पछाडि। दाजु बिस्तारै जाउँ है भनेको अघिदेखि नै।
बुढालाई हस्पिटल लैजाउँ न।
अब गाडी त आयो हुन्थ्यो,
लिएर गयो क्या त्यहाँनिर, अरू त होइन कि बलाउनु यस्तो लिएर गयो क्या।
होइन हेलमेट छैन, हेलमेट
हेलमेट छ नि,
हेलमेट छ नि उहाँ कहाँ पो मैले यही
सबै गाडा गुरुङ भएछ जस्तो भयो।
हेर न सबै पत्रा पत्रा गर्ने स्कुटी।
ओहो
हेलमेट यो
यहाँ उता थिएँ म, त्यहाँबाट अहिले कहाँ जाने
यहाँ चिप्लेछ घारङ गुरुङ।
त्यहाँबाट
यहीँ भयो।
हजुर खै यहीँ होला, अब म त उताबाट आउँदै थिएँ, हामी त
यस्तो बटार्नु स्कुटी
स्कुटी चाहिँ उहाँले चलाउनुहुन्छ?
उहाँले चलाउनु भयो अरे स्कुटी त
यो चाहिँ स्कुटी नि
दाजुले यस्तो यस्तो हल्लाउनु भयो
उसले बटारेर गयो नि त,
पुरै बटाएर छ स्कुटी नि, अनि
क्या
यसरी हल्लाउनु भयो क्या, गडाम्मै लड्नु भयो क्या यिनीहरू। म त त्यहीँ त्यहीँ त्यही
के कता आफ्नै साइडमा आउँदाखेरि लडेको कि के भएको अर्कोसँग हो
अनकन्ट्रोल भयो क्या उहाँ।
आफ्नै साइडमा खुरखुर अगाडि मलाई यहाँबाट उछिनिएर आउनुभयो क्या उहाँ चाहिँ पर हर्न लाउनु भयो।
कि?
अनि के अरे रोकेर यसो गर्यो भने हिँड्नु हिँड्नु
ए
हस्पिटल जानुपर्छ यार।
पानी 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 छैन
पानी चाहिँ पानी छैन, अब गाडी आउँदैछ उताबाट।
उयोलाई फोन गर न, के अरे छैन रहेछ लड्यो, अब के भन्नु भाइ।
भाइ, भाइ तपाईँहरूसँग पानी छैन?
फोन छ भने फोन गर्नु आफन्तलाई, कता नम्बर ए ल त कल गर्नु न त
त्यो उता उता उयोलाई फोन गर न, गाडी नै बोलाउनु लगाउ न। भर्खरै गइरहेछ क्या अहिले के अरे पूर्णको दाइ।
एम्बुलेन्स।
यहीँ पर दुम्रेमा पनि सानो ठुलो एक्सिडेन्ट परेको त अघि, अनि यहाँ पर थाप्नै नथापेर लगेर गयो भने।
को हो?
बाइकमा पछि पछि आउँदै
को चाहिँ जाँदैछ अरे उकालो?
हजुर
को चाहिँ जाँदैछ?
अब फेरि यो यस्तो ठाउँमा एम्बुलेन्स पनि नपाउने कि है।
पाउँदैन
हजुर अँ त्यही त, अब झन् जङ्गलको बिचमा खोइ कहाँ हो कहाँ हो, अब यो पाहाडतिर न एम्बुलेन्स छ न गाडी छ, एक्सिडेन्ट भयो भने।
कहाँ जानु त्यहाँबाट यस्तो बटाएर ल्याउनु यहाँ गड्याम
कसले सक्छ तिमीहरू मलाई
राम्रो बाटो देखेर यस्तोमा कुदाउने होइन नि हौ।
एम्नी खाम
यस्तो बटारेर दिनुभयो नि त गाडी।
जान्छु भन्छ फेरि।
दाजु किन यस्तो हल्लाउनु हौ गाडी?
मलाई बाइक त त्यत्रो टायर भएको त फर्रै जान्छ।
होइन यस्तो कुदाउने मान्छेले रक्सी खाने नि होइन नि त।
रक्सी खानु भएको छ?
रक्सी अलिकति खानु भएको रहेछ।
दाइ रक्सी खाएर अनि त्यो पनि यस्तो हेलमेट लगाएर यसरी कुदाउने नि होइन दाइ, हुँदैन क्या, हुँदैन दाइ।
ए हुँदैन, सकिँदैन तपाईँ,
अहिले बस्नु न, रेस्ट गर्नु।
यस्तो मान्छे
हजुर कहाँ फर्किनु सक्नुहुन्छ हौ यहाँ अहिले एकछिनले पर्खिँदा जाने
बरु गाडी बोलाएर
यो पुरै ह्यान्डलै बाङ्गो भइसक्यो त यो।
पठाइदिनु कि हुँदैन क्या दाजु? कहाँ हुन्छ यो तरिकाले?
हुँदैन हुँदैन
बरु कतै कल सल गरेर यता आफन्त साफन्त बोलाउँ न,
हो दाइ, म धरान हिँड्दै गरेको त यहीँ परतिर पनि त्यस्तो एक्सिडेन्ट भएर हेर्नु न, यहाँ पर नथापेर भर्खरै लगेको छ भन्दैछ त्यो अर्को एकजना साथीलाई। त्यस्तो डेन्जर एक्सिडेन्ट परेर
म चाहिँ फेरि धरानबाट आउँछ यार।
हामी झन् उताबाट आउँदै गरेको ठ्याक्कै के।
सेफ्टी फर्स्ट के दाइ, हेलमेट लाउँदाखेरि पनि कहिले त्यसरी त्यो यो सामान्य हेलमेट नलाउनु क्या दाइ।
यो यो बान्नु भएको थिएन क्या दाजुले।
यो हेलमेटले के छेक्छ हेर्नु त, यो हेलमेट नलगाएको त्यो मुनि क्लिपहरू लाउनु अलरेडी।
अँ यस्तो त कामै छैन नि, यो त फुल हेलमेट लाउनु पर्छ क्या, यो त हाफ त कामै छैन नि त।
टाउको ठोकिन्छ क्या।
बरु नर्मल भयो नि फुल लाउँदा राम्रो क्या।
अँ
अघि यहाँ परतिर पनि कपी हेलमेट लगाएछ, कपी हेलमेट लगाएर कपी भन्दा पनि त्यो त झनै हेलमेटै थिएन त।
कता ए यतापट्टि परतिर।
हजुर पुरै चोक्टा चोक्टा गएको पुरै।
एकछिन हौ बुढा, होइन थाहा छ कि
तपाईँको ओभर भएर के होइन, तपाईँ अहिले यो स्कुटी कुदाएर लानुहुन्छ कहाँ झन् साह्रो धेरै हुन्छ घटना।
त्यति नलाउनु।
यो स्कुटी नलानु दाइ, हेर्नु न यहाँ कता पुगिरहेको छ स्कुटी नै।
समातिरहनु पर्छ क्या।
यो चाहिँ भएको छ।
हुँदैन क्या दाइ, हुँदैन यो छोडिदिनु।
भाँच्नु तपाईँ त सबै भाँचेको रहेछ अब।
कहाँ दाइ अनि यस्तो हुन्छ भन्ने पानीमा मजाले रेस्ट गर्नु,
दाजु छोडिदिनु छोडिदिनु।
दाइ अलिअलि यस्तो लिनु भएको रहेछ।
तर यो यतिकै हिँड्ने काम नगर्नु, हेलमेट यस्तो नलाउनु।
अब अहिले पो दुख्दैन दाइ, एकछिनमा कम दुख्छ तपाईँलाई।
चल्दैछ नि होइन?
गाडी आउँदै थियो, पानी सानी छ भनेको, खै गाडी पनि कति ढिलो आयो।
घडा
राम्रो बाटो देखेर यस्तो भएन क्या, ब्रेकिङहरू हेर्ने हो, गाडीको कन्डिसनहरू हेर्ने हो क्या कुदाउँदाखेरि एकैचोटि।
गाडी आउँदैछौँ, पानी सानी छ होला नि।
धेरै धेरै सही ठाउँमा नि त।
स्पिड पनि थिएन के, बिस्तारै थियो दाहिने अलिकति।
एक्सिडेन्ट भक्कु भएकै छ, भक्कु भएकै छ यहाँ परतिर अहिले भर्खरै भएको।
एकछिन रोक्नु, पानी सानी होला नि यसो।
गाडीहरू
पानी होला नि त कसैसँग? पानी छ, पानी
पानी होला, पानी
पानी पानी पानी
पानी हेरौँ त।
पानी एक्सिडेन्ट भएछ क्या। खै गाह्रो गुरुङ पल्टेछ यहाँ एकछिन।
के भयो? कसले ठोकाएको?
गाह्रो गुरुङ पल्टेछ आफै, गाह्रो उयो बिल्डिङै बिल्डिङ हो। हजुर होइन होइन, पहिले पल्टिरहेको रहेछ क्या उहाँ।
पानी।
पानी अलिक कम खानु, कम खानु।
खै
बिस्तारो ब्रो है।
खै के भयो,
पानी अलिक कम
पल्टेछ आफै।
तपाईँलाई होइन?
होइन होइन, पल्टेछ आफै नै, पहिले पल्टेर उतानबाट बसिरहेको छ यहाँनिर हामी आउँदा।
होइन,
कहाँको दाइ हो?
खै कहाँको
हजुर
आफै पल्टेछ गुरुमा।
नमस्कार नमस्कार।
आफै पल्टेको
होइन
को भाइ हो?
ठोकेको होइन?
होइन, हामी आउँदा त पल्टिरहेको रहेछ यहाँ नि।
ए म त मरिगएँ।
होइन नि, हामी त कहाँ पल्टिँदैन।
कसले कुदाएको अहिले?
अलिअलि खाएको रहेछ क्या, अलिअलि खाएको रहेछ।
टाउकोमा चोट लाग्यो?
टाउकोमा धेरै चोट लागेको छ नि, उता पछाडि त पुरै बिल्डिङ भएको छ अनि टोपी लगाएर छोपिरहेको हो क्या त्यो अहिले।
त्यसो गरौँ न भाइ,
एक्सिडेन्ट पल्टेछ गाह्रो गुरुङ।
के अरे आफै
स्पिड आएछ होइन, अलिअलि यस्तो दिएको रहेछ अनि अनकन्ट्रोल भयो अनि चिप्ल्यो क्या गाह्रो गुरुङ।
मैले देखिरहेको थिएँ।
अँ त्यो कन्ट्रोल भएन क्या।
म मरेँ
ल ल गाडीमा बस्नु, गाडीमा गाडीमा।
ए बस्नु बस्नु म्याम, अब हामी पनि बिस्तारै आउँछ, जानु बस्नु।
ल हिँड्नु हिँड्नु, गाडीको मान्छे हिँड्नु हिँड्नु हिँड्नु।
ल ल जाऊ जाऊ, हामी बिस्तारै आउँछ।
फोन गर्नुपर्छ के गरौँ?
ल ल भाइ, तिमी रङ साइड चलाउँदैछौ है गाडी, अलि हेरेर चला, गइन्छ नि कन्ट्रोल हुने, रङ साइड नचलाउ।
ल ल ल बिस्तारै।
त्यो गाला धो भन न हौ।
अघि हामी हेर्दैछौँ, अघि रङ साइड कुदिरहेको थियो।
हजुर हजुर।
बिस्तारै
यो बरु यो तपाईँको स्कुटी यहीँ होस्, आफ्नो आफ्नो मान्छे को छ बोलाउने।
मलाई कहाँ देख्नु हो दाजु, मलाई कहाँ देख्नु पऱ्यो?
यस्तो गाडी हुने गरी लडाएर हुन्छ।
म यताबाट आउँदैछु,
गाला धुनु भन न उता।
झन् त्यो पानीले यस्तो पोल्छ अब है।
मलाई कहाँ देख्नु पऱ्यो त?
धुहोस् न हौ राम्ररी।
ल
जानु जानु,
मेडिकल जानु ल, मूलघाटमा।
खै पानी दिनु त यसो दिएको
ल भयो, साइड हेरेर है, साइड हेरेर हिँड्नु,
मोबाइल नम्बर छैन दाइ, आफन्तको कल गर्नु न, लगाउनु त
साइड होइन दाइ, म यताबाट आएको, कसरी चाहिँ देख्नु
साइड हेरेर कुरा है भाइ।
कति छ भन्नु त।
होइन, यहाँ ज्वाइँ हो हाम्रो त, तपाईँ चाहिँ हो, उहाँ चाहिँ होला
मेरो साइड?
हजुर
ज्वाइँ होइन? तपाईँ अलिक साइडमा हिँड्नु है, अघि म हेर्दै थिएँ।
मेरो अलरेडी मेरो त साइड हो भने नि साइडहरू मेरो त क्यामेरामा हेर्नु सक्नु।
ए हामी पछाडि आउँछ, पछाडि पछाडि आउँछ, जानु जानु अगाडि, हामी पछाडि आउँछ।
गयौँ ल।
ल
म उताबाट आइरहेको छु, मलाई साइड भन्नुहुन्छ।
नम्बर भन्नु न, आफन्तको यसो नम्बर भन्नु, फोन गर्नु, बोलाउनु यहाँनिर।
होइन न त म फर्किन्छु, एक्लै फर्किन्छु नि।
हजुर
कहाँ हुन्छ त एक्लै त हिँड्नु।
त्यस्तोमा त कहाँ सकिन्छ त नि। होइन, तपाईँको यो स्कुटी यहीँ होस्,
सकिँदैन झन् अहिले
यसो गरौँ हौ, मूलघाटसम्म पुऱ्याइदिनुपर्छ नि,
मान्छे मात्रै पुर्याइदिनु तपाईँहरूले बरु। यही
स्कुटी लान सकिन्छ होला नि त एकजनाले हामीले।
स्कुटी त लान्छ
तपाईँहरूले अब सक्छ भने मात्रै
कन्डिसन हुन्छ होइन,
तपाईँको त्यो ज्याकेटमा के के छ, ज्याकेटको सामान झिकेर बरु यो ज्याकेट खोल्नु हो, हेर्नु त बरु डिक्कीमा हाल्नु।
है।
आम्मा तपाईँको यो बिजोग देखिन्छ
अँ
ज्याकेट त बिजोग भएको छ नि।
मान्छेहरूले हेर्दा नि बिजोग छ हेर्नु त।
के के त लाइक
रुखबाट लडेको भन्नु।
अब यहाँभित्र पनि भयो होला।
हेर्दैन र। ए त्यो बुढोलाई थर्काउनु, बुढोलाई भन्नुपर्छ नि, बुढोलाई भन्नु मूलघाटको।
ल यो खोल्नु त यहाँ सामानहरू अलि।
खोल्नु खोल्नु, केही छैन यसमा।
म यो स्कुटी म पुरासम्म पुऱ्याइदिने भाइ, अलि उतासम्म यसो गरिदिनु हो।
ल खोल्नु त देखि हट्दै गर्ने हो।
फेरि मेरो हातमा फेरि सबै यो धुलाउनु पर्थ्यो कि अघि नै पानी दिनुभयो तपाईँहरूले।
खोइ चाबी के हो?
मेन चाहिँ हेलमेट चाहिँ कम्पलसरी हो क्या, हेलमेट लाउनुमा माया नगर्नुहोस् क्या। यत्रो 1-1.5 लाखको स्कुटी चलाउनुहुन्छ अनि हेलमेट लाउनु तपाईँहरू 4-5 हजारको हेलमेट लाउनलाई अनि चुकचुक गर्नुहुन्छ, 1000-1500को हेलमेट लाउनुहुन्छ।
दाजुले तल उयो लाउनु भएको थिएन होला क्या, हुक लाउनु भएको थिएन।
हेलमेट मात्र राम्रो भएको भए दाइ यार तपाईँको टाउको जोगिन्थ्यो यार।
केही हुँदैन थियो
टाउको हेर्नु न कस्तो फुटेको छ अनि पुरै यतापट्टि खै देखाउनु।
यहाँ परतिर अघि पनि त्यो एकजना साथीको यहाँ पुरै गएछ, यहाँ पुरै ऊ यता यहाँ नथापेर त्यो झन् तलै लगेको छ, भर्खरै यहीँ परतिर हो कि।
ए
यसरी गर्ने होइन नि।
हेलमेटहरू कम्पलसरी हो, लाउने हो।
रोडमा धेरै एक्सिडेन्ट हुँदो रहेछ यहाँ त।
तपाईँहरू चाहिँ कताबाट आउँदै गर्नुभएको हो?
हामी केमा आउनु
हामी उता धरानबाट आएको।
इटरीबाट यता आउँदै गर्नु।
होइन
अँ यिनीहरूबाट आउँदै गरेको, यहाँ पल्टिरहेको छ भने त्यहाँबाट आउँदा आउँदै।
म पछि पछि जान्छु, तपाईँ स्कुटी लैजाउँ, तपाईँ र म
के छ हजुरको भ्लगको नाम?
ए मेरो मिस्टर च्याङ्बा।
मिस्टर च्याङ्बो,
स्कुटी पुऱ्याइदिउँ होइन?
हजुर हजुर, मिस्टर च्याङ्बा।
मिस्टर च्याङ्बा।
हजुर हजुर, सर्च गर्नु न।
ए ठिकै छ, म सर्च गरेँ होला।
मेरो नै छ त बाइक छ कि?
मेरो अलि भाइको बोल्छु हिँडेर
अँ म मेरो बाइक लान्छु।
तपाईँ के छ र?
मेरो कुशल याङकिम्या,
तपाईँ समातेर बस्न सक्नुहुन्छ नि?
हजुर?
कुशल याङकिम्या।
ए कुशल।
म चाहिँ स्कुटी ल्याउँछु।
हजुर
अब के गर्नु त हामी बुबा, के गर्ने हामी? अब उहाँलाई त अनि तपाईँहरूले लानु सक्नुहुन्छ होला नि होइन?
हुन्छ, ठिकै छ, ठिकै छ।
हजुर।
जान्छु तपाईँ जानु।
अब उहाँ त्यति खासै पनि भएको छैन, अलिअलि हानेको छ है।
होइन म आफै
ए हुन्छ हुन्छ, सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै बाटोमा कसै लडेको देख्यो भने सहयोग गर्नुपर्छ है, यसरी नै हो कसैलाई।
ल ब्रदर, हस् ल बिस्तारै। अँ त्यो त गर्नुपर्छ नि यसरी हेर।
हो यहीँ परतिर पनि अघि भर्खरै त्यस्तो भएको रहेछ। म हेर्नु न धरान हिँडेको मान्छे चिनेको हो क्या, गाउँकै दाइ हो क्या, धनकुटा बस्नुहुन्छ, ठ्याक्क आएको उहाँ पल्टिराख्नु भएको रहेछ।
ए ए अँ मैले पनि त्यहाँबाट यसो हेरेको।
म पनि त्यस्तो हेर्छु बगले दाइ भयो, अरू कोही पनि देखिनँ होइन, दाइलाई मात्रै देखेँ क्या।
बस्नुभयो, हेलो, बस्नु ल।
ठिक छ, स्कुटीलाई हेर्ने होइन क्या दाइ, स्कुटी त बनाउँदा बन्छ दाइ, मान्छे मात्र बाँच्नुपर्छ कि, स्कुटी त के हो के हो दाइ।
ल ल ल, तपाईँ समातेर बस्न सक्नुहुन्छ नि? तपाईँ लिएर हिँड्नु ल, म हामी बाइक
ल बस्नु त। ए बस्नु बुबा।
त्यो हेलमेट पनि हाल्छु नि हौ डिक्कीमा। त्यो हेलमेट नलैजानु, यो लाउनु।
ल है ब्रदर,
ल
हुन्छ हस् ल,
ल ल है, बिस्तारो बिस्तारो लानु
भयो, हामी चाहिँ लाग्यौँ है। यो चाहिँ उहाँले चलाउनु आउँदैन है।
ल ल ल, जानु बिस्तारै।
ल। ओहो डेन्जर एक्सिडेन्ट भइरहेको छ यहाँनिर। अलिअलि फेरि खाएको पनि
खाएर त्यसरी कुदाउने पनि होइन नि त।
रक्सी पनि खाएर रहेछ। अनि फेरि यस्तो ग्राभेल जस्तो बाटोमा होइन स्पिड कुदायो होला, अनि उसलाई अब कता लगाऊ कता लगाऊ भयो क्या, अनि अनकन्ट्रोल भयो, अनकन्ट्रोल भएर अनि झाँटै सिधै लडिहालेछ क्या। ओहो के भएछ फेरि अगाडि पनि पुरै फसिरहेको छ त। ओहो ठेल्नु पर्ने भयो बुवा, हामीले पनि यसो सरसही गरिदिनु पर्ने भयो। हामी ठेलिदिउँ न त। ओहो लास्टै हिलो रहेछ फेरि यहाँ चाहिँ। चढ्नु त यसै त हल्लायो भने जान्छ होला नि होइन? मास्तिर ठेलिदिउँ, मास्तिर है। गयो ल, गयो गयो गयो, ठेल। अड्केछ क्या हो यहाँतिर? अँ मास्तिर अड्केछ त्यहाँ। ल ल हामी ठेलिदिउँ। गयो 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 ल। फेरि कोही मान्छे छैन क्या फेरि यहाँ पनि। कहाँ अड्केछ त्यो फेरि? ल ल हाम्रो ठेल। ए ब्याक गर्ने, अगाडि अगाडि अलिकति ब्याक आउनु त, पर्नु ल भयो अलिकति। अब उता काट्नु, उता काट्नु। अच्छा कहाँ फसेछ क्या फेरि? कहाँ फस्यो? बाटो यस्तो खतम रहेछ,
कस्तो रमाइलो।
बाटै खतम क्या। कहाँ यो यहाँ ल्याएर त्यस्तो ठाउँमा अनि फसिहाल्छ नि, यत्रो सानो सानो चक्का हुन्छ होइन। गाह्रो छ गाह्रो छ पाँच थर जानुलाई, बाटो खतम छ एक त। अब फेरि एक्सिडेन्ट हुने धेरै सम्भावना हुँदो रहेछ। त्यहाँ अघि भर्खर त्यहाँ एक्सिडेन्ट भएको थियो, अब यहाँ यस्तो ल पुरै यहाँ गाडी रहेछ, बाइक त चिप्लिनु खोज्छ, माथिबाट फेरि पहिरो पनि आउने रहेछ, फेरि के खोला आउने रहेछ यहाँ। हैट बाटो त लास्टै डेन्जर रहेछ। यहाँसम्म मात्र होला नि यस्तो बाटो, मान्छे कोही नआउने रहेछ फेरि यहाँ, सुनसान, गाह्रो छ नि है। ल हामी पाँच थर।
हामी
ल ब्रदर ल बिस्तारै ल।
बिस्तारै है। पहाड त दामी रहेछ यहाँ, ठाउँ चाहिँ राम्रो रहेछ पहाड है यतापट्टि। अब यहाँबाट सिधै गयो भने ओहो बाटो चाहिँ यो पुरै पहाड खनेर बनाएको छ है बुवा बाटोहरू चाहिँ।
सबै
ए जेसिबी लगाएर पहिला। ए कहाँ कहाँ आएको जस्तो लागिरहेछ हौ, यस्तो रमाइलो पनि लागिरहेछ, खोइ कहाँ हो कहाँ आएको जस्तो लागिरहेछ कि नयाँ ठाउँ। अब बुवाहरूलाई त यता बानी परिसक्यो होला यो ठाउँ हिँड्नलाई है।
हामी पहिला भारी बोकेर यो तल्लोबाट हिँड्छ नि, खोला खोला गर्दै।
ए उयो खोलाबाट। ए खोलै खोला यहाँनिर छ। अब हामीलाई चाहिँ नयाँ नयाँ ठाउँ अब कहाँ गएको जस्तो लाग्छ। ल पहाड पनि पुरै कालो माटी रहेछ यहाँ त। ए उता पनि त्यस्तै रहेछ पहाड है, यस्तै दामी देखिरहेको छ यहाँ है, कालै कालो माटोहरू कहाँ आएको आएको जस्तो लागिरहेको छ मलाई। तर ठाउँ चाहिँ रमाइलो हो होइन, नयाँ नयाँ ठाउँतिर डुल्नु गयो भने एकदम रमाइलो हुँदो रहेछ। ओहो है के देख्यो यहाँबाट खोलै खोला देख्छ नि त। ए हामी त उता बस वहाँ पुगिसकेको छ। Welcome to Chaubise rural नगरपालिका राजा रानी धनकुटा होइन, स्वागतम गरे गेटबाट हामीलाई welcome गऱ्यो धनकुटा। अहिले हामी चाहिँ यहाँ अलिकति चिसो चिसो खान लाग्छौँ, धेरै गर्मी भइरहेछ अनि हामीलाई अलिक थकाइ पनि लागिरहेछ क्या, अनि त्यही भएर यहाँ रोकिरहेको छु। गाडी चाहिँ पछाडिबाट आउँदैछ है। अनि अब यहाँ अलि यसो चिसो चिसो खाउँ अनि बिस्तारै लागौँ हाम्रो यात्रा। त यहीँ मार्छ बुवा यो माछाहरू? ए त यहीँ खोला तल मार्ने होला नि। ए खस्यो खस्यो। चिसो खाउँ, चिसो छ होइन, चिसो चाहिँ खाइदिनु। हजुर मावला दिउँ। ए खाला मुख्य मलाई चाहिँ के भन्छ यो बुवा?
भैँसे।
हजुर ए हुन्छ,
भैँसे। होइन,
अब एउटा चिसो खाउँला।
यो भैँसे भन्ने ठाउँ।
भैँसी?
अब पान्थर भैँसे भैँसे।
ए भैँसी। गाइज अहिले हामी चाहिँ यहाँ भैँसे भन्ने ठाउँमा होइन आइसकेको छु।
नानीहरू घर कहाँ?
अनि हजुर काठमाडौँ उता।
ए
हजुर यसो अब घुम्न आएको नि त पाँच थपेर।
गएको त आउँछ बाटो सजिलो हिँड्नु पर्दैन।
हजुर हजुर बाटो त सजिलो रहेछ यता त, ठिक ठिकै रहेछ बाटो।
सबै जाँदै सिकाउ मलाई माछा।
चिसो खान लाग्छ यहाँनिर।
बरु तपाईँकै गर्छ।
खतरा खोलामा आएको छ, यो खोला तऱ्यो भने चाहिँ हाम्रो चाहिँ दशक रात कट्छ होइन। ओहो यो खोला त डेन्जर। उहाँ माथिबाट जाउँ नि त बुवा, उहाँ माथिबाट, यहाँबाट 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 है। यही हो डेन्जर खोला भनेको नि है। यहाँ फस्यो नि फस्यो कि, त्यस्तो खतरा छ कि तलबाट जान्छ है। है सो हे गाइज, आमा जाँदै नजाने छ क्या हो, खोला त खतरा रहेछ त यहाँ त। सो यहाँबाट आयो होइन, बल्ल बल्ल कट्यो यो खोला। मेन खोला भनेको नै यही हो।
त्यहाँबाट यहाँ माथिबाट निकाल्नु हो।
अब हामी कता जाने?
अब त हामी कति कति भन्दैछ।
ए कट्यो है खोला, मेन खोला।
यही नयाँ खोला, यो सारा चाहिँ यही हो, सारा भनेको यही हो।
ए यही हो, कट्यो भने त हामी। हजुर ए
अनि यहाँबाट बाइक उकालेर ल्याउनु पर्छ, यही हो नि करेन्ट गराउँदै आउनुपर्छ।
कताबाट? ए अब भयो होइन। ए अब हामी जाँदैछौँ। यो के खोला बुवा?
तम्बुर खोला, तम्बुर खोला।
ए तम्बुर खोला। खोलै खोला जानुपर्ने छ है हामी भनेपछि त पुरै। ओ हामी त डाँडा उतै पुग्नुपर्ने छ धेरै भनेपछि त, धेरै टाढा छ। अहिले मेरो गोप्रोमा चार्ज पनि छैन।
7 बाटो कति
ए ए मेरो चार्ज पनि सकिरहेको छ।
खोला खोला।
सो गाइस म चाहिँ अब अलि उतै गएर भेटौँला है त बल्ल।
अन्तिममा भेटौँला। मेरो चार्ज सकिसकेको छ, लगभग 8% जति बाँकी छ है।